नागरिकता सम्बन्धी ऐनहरू धेरै बनेका छन्। आमाले आमाको नामबाट नागरिकता बनाउन पाइने भनी नियम हामीले बनाएका छौँ, तर धेरै ठाउँमा यो कार्यान्वयनमा धेरै जटिलता देखिएको छ। मैले भर्खरै पनि हाम्रो तितो अनुभव छ, हाम्रो एकजना माननीय सांसदको छोरी जसको चाहिँ पिता हुनुहुन्न थियो, उहाँलाई नागरिकता बनाउन जाँदा पनि स्वयं सांसद आफै उपस्थित हुँदा पनि नागरिकता बनाउने ठाउँबाट पिताको चाहिँ सबै कुरो माग्ने, त्यस्तो किसिमको एउटा मानसिक टर्चरहरू गरेको हुँदा यो हाम्रो काठमाडौँमा भएको ठाउँमा त यस्ता घटनाहरू घट्छन् भने दूर दराजमा के होला, यो यस्तो अत्यन्तै भयावह जस्तो देखिन्छ।
सोमबार सोमबार मात्र अर्को सोमबार दुईटा
हामीले कार्यान्वयनमा ध्यान पुर्याउन जरुरी छ भन्ने मलाई लागेको छ। यो समस्याले गर्दाखेरि जति हामीले नियम कानुन बनाए पनि कार्यान्वयनमा चाहिँ यसको जटिलताले गर्दाखेरि मान्छेको मानसिक स्थिति पनि अलिकति अल्मलिने बिग्रिने जस्तो देखिएको छ।
सोमबार अब अर्को बैठक 29 वाला अरे। अब एनआरएनए
धेरै महिलाहरूले दुःख पाइरहेको स्थितिमा चाहिँ हामीले यो समाजले भोगिरहेको कुरा म यहाँ यस सम्मानित समितिमा व्यक्त गर्न चाहन्छु। सभापतिज्यू, हामीले धेरैवटा दफा राखेको छौँ। सामूहिक रूपमा हामीले चाहिँ मैना कार्की, म र कुसुम थापाज्यूले राखेको दुईटा संशोधन छ। यसमा धेरै कुराहरू मैना कार्कीजीले पनि भनिसक्नु भएको छ। म दफा 5को दफा 18 को निवेदन दिन सक्ने को कमा यस ऐनमा अन्यथा लेखेकोमा बाहेक कुनै अधिकारीले यो ऐन बमोजिम दिएको आदेश वा गरेको निर्णयबाट मर्का पर्ने व्यक्तिले यस्तो आदेश भएको मितिले 35 दिनभित्र गृह मन्त्रालयको सचिव समक्ष निवेदन दिन सकिनेछ भन्ने लेखेकोमा मन्त्रालयको सचिव भन्दा पनि हामीले चाहिँ यो साधन स्रोत समय सबै कुरा हेर्दाखेरि यो व्यवहारिक कुरा पनि हामीले गर्नुपर्छ भन्ने हामीलाई लागेर मन्त्रालयको सचिवपछि प्रदेशको अथवा गृह प्रशासनको आन्तरिक मन्त्रालयको सचिव भन्ने अथवा जिल्ला भन्ने केही कुरा थप गर्न सक्यो भने यसले चाहिँ समय आउन सक्ने वातावरण, पैसा खर्च सबै कुरो सहजता हुन्छ। त्यस कारणले यो गृह मन्त्रालयको सचिव भन्ने चाहिँ नराखौँ, त्यसपछि त्यसमा चाहिँ आन्तरिक मन्त्रालय प्रदेशको सचिव भन्ने वाक्यांश थप गरौँ अथवा जिल्लामा यस्तो कुनै व्यवस्था गरौँ कि भन्ने मलाई लागेको हुँदा मैले एउटा चाहिँ संशोधन यसरी राखेको छु। अर्को चाहिँ के भने नेपालको यो दफा 3 को उपदफा 2 र 5 को खमा चाहिँ नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको विदेशीको नागरिकता वा राजधानी नलिएको र बाबुको पहिचान नभएको व्यक्तिले तोकिएको स्वघोषणा गरेको अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्नेछ भन्ने ठाउँमा आमाको नामबाट वंशजको नागरिकता प्राप्त गर्ने व्यवस्था गर्दा त्यसले चाहिँ अलि राम्रो हुन्छ, त्यसले चाहिँ अलिकति सहज हुन्छ भन्ने लाग्छ। यो विषयमा चाहिँ यो समितिले चाहिँ ध्यान दियोस्, हाम्रो संशोधनलाई चाहिँ समितिले सम्बोधन गरोस्। हामीले त्यो जनताको तल्लो तहबाट आएका सुझावहरू र यो सहजता हुन्छ भन्ने कुरालाई मनन गरेर हामीले आफ्नो संशोधन राखेका छौँ। यो कुराहरूलाई चाहिँ यो समितिले विशेष ध्यानपूर्वक हेरोस् भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।